यसमा सहभागीको लागि अनुरोध गर्छु। माननीय गृहमन्त्री, धेरै धेरै धन्यवाद नेपाल सरकारले दिनुभएकोमा। अब मैले हाम्रो नेपाल सरकारका माननीय गृहमन्त्री रामबहादुर थापाज्यूको उद्घाटन गर्न पाउँदा हामी सबल समिति र कालिका नगरवासीहरू अत्यन्त हर्ष विभोर भएका छौँ। अब म ढिलो नगरी कार्यक्रमलाई औपचारिक कार्यक्रमतर्फ लैजाने अनुमति चाहन्छु। श्री विनोद घिमिरेज्यूलाई अनुरोध गर्छु। प्रसाद भट्टज्यूलाई आजको कार्यक्रमको विशेष दल सीमा सुरक्षा श्री भीष्म खनालज्यूलाई ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। हाल भरतपुर अस्पतालको नाम उच्चारण गर्न सकिन्न र हामीले हाम्रो अनुरोध गर्दै आसन ग्रहणको क्रम
कार्यक्रमका सभाध्यक्षज्यू र यो गर्नको लागि चाहन्छु। धन्यवाद।
यानि कि यसको स्थापना कालदेखि हालसम्म जुटपानी प्राथमिक स्वास्थ्य केन्द्रलाई विभिन्न क्षेत्रबाट महत्त्वपूर्ण योगदान पुर्याउनुभएका विशिष्ट व्यक्तित्वहरूलाई आज सम्मान गर्दैछौँ। अधिकारीज्यू, लक्ष्मी नारायण चौलागाई, यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ तेज प्रसाद लामिछानेज्यू, रामेज्यू, उहाँ चाहिँ गर्न चाह्यौँ। उहाँलाई हजुरले आजको यस कार्यक्रमको अर्को सम्मान अलिक फरक खालको छ, म यो पढेर सुनाउन चाहेँ। शिवप्रसाद शर्माज्यूलाई पनि आउनको लागि अनुरोध गर्छु। विषय भन्नुभएकाले उहाँ जुटपानी प्राथमिक स्वास्थ्य केन्द्रको पूर्व कालिका गर्दै जुटपानी प्राथमिक स्वास्थ्य केन्द्र भवनको उद्घाटन तथा सम्मान कार्यक्रमको सो अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। डाक्टर साहबलाई पनि धेरै धेरै बधाई। स्वास्थ्य केन्द्रको भवन उद्घाटन
म प्राथमिक स्वास्थ्य केन्द्रको कार्यालय प्रमुखको तर्फबाट पनि उहाँहरूलाई बधाई र सम्मान गर्न चाहन्छु। यो जुटपानीलाई दिन सहयोग गर्यो भने।
छु, उद्घोष गरिसकेको छु हामीले।
गृहमन्त्री रामबहादुर थापा बादलज्यू, यस प्रदेशका प्रदेश सभा सभासद माननीयज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, नगरपालिका कालिका नगरपालिका प्रमुख उपप्रमुखज्यू, सबै वडा सदस्यज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका प्रमुखहरू, सबै चिकित्सक मित्रहरू, यस अस्पतालसँग जोडिनुभएका सबै मित्रहरू र आदरणीय अग्रजहरू, विशेष गरी जहिले पनि यो सम्मान लिने क्रममा सम्मान सम्मान भन्ने क्रममा मैले चाहिँ के भन्ने गर्छु भने यसलाई खबरदारी पत्र मानिदिनु होला, लेख्न मिल्छ भने खबरदारी पत्रै लेखिदिनु होला भन्ने गर्छु। हामी खुसी छौँ कि यहाँहरूले जुन हिसाबले एउटा चाहिँ त्यो बेलामा चाहिँ म आउँदा सब हेल्थ पोस्ट थियो, यो सब हेल्थ पोस्टलाई हामीले एउटा परिकल्पना गरेर प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा ल्यायौँ। अहिले राज्य यो नयाँ फेडरल सिस्टममा जाँदै गर्दा नगरपालिकाको आफ्नो अस्पताल हुनपर्ने भन्ने जुन राइट छ त्यो नेपाली जनताले मौलिक अधिकारको रूपमा प्राप्त गरेको 2072 को संविधानले परिकल्पना गरेको राइटको आधारमा जुटपानी प्राथमिक स्वास्थ्य केन्द्र नगरपालिकाको कति स्तरको कुन अस्पताल बन्यो त्यो कुरामा सबै तह तब्काबाट हामी सबैको I opening काम हुनेछ भन्ने कुरामा एउटा चिकित्सकको हिसाबले, प्राविधिक हिसाबले म अनुरोध गर्न चाहन्छु। विशिष्ट नेपाल सरकारका माननीय गृहमन्त्रीज्यूको उपस्थितिमा यहाँ सबैलाई आह्वान गर्न चाहन्छु, सबै तह तब्काबाट लागौँ। हामीले सुरु गर्दाखेरि हामीसँग ठुला चुनौतीहरू थिए। त्यतिखेर हामीले क्यान्टनमेन्टमा पनि हस्पिटल सुरु गरेर यहाँका जनताहरूलाई तत्कालीन जुटपानी र अहिले कालिका नगरपालिका भइसकेको अवस्थामा धेरै फड्को मारेका छौँ। तर जानुपर्ने कुराहरू धेरै छन्। नजिकै भरतपुर महानगरपालिका भएको चितवनलाई मेडिकल सिटी भन्दै गरेर चिया पसल मपसलहरूमा धेरै कुराकानीहरू भइरहेको अवस्थामा यदि हामीले यसलाई व्यावहारिक रूपमा नै एउटा चाहिँ सेन्टिनेल हस्पिटल चितवनको पूर्वमा एउटा, पश्चिममा एउटा, भरतपुरबाट हामीले हेऱ्यौँ भने पनि हाम्रो राइट नै हो कि हामी अस्पताल बन्नको लागि योग्य छौँ नगरपालिका भएको अवस्थामा। अघि डाक्टर साहब भाइले भने जस्तो यहाँ चाहिँ हामीले कुनै न कुनै हिसाबले एउटा विशेषज्ञ सेवाहरू दिन सक्यौँ भने विशेषज्ञताको लागि यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू भरतपुरसम्म सामान्य कन्सल्टेसनको लागि जानु पर्दैन होला। त्यसको लागि एउटा वर्कसप गर्ने भनेर आजको कार्यक्रमको अध्यक्षज्यूले मसँग प्रस्ताव दिएर भरतपुरमा आउनुभएको थियो। हरेक स्वास्थ्य र शिक्षालाई जोड्ने कदममा माननीय गृहमन्त्रीदेखि लिएर मैले बुझेअनुसार जिल्लाका जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, प्रदेश सभा सभासदज्यू, अहिलेका नगरपालिकाका प्रमुखज्यू, सबै सबैलाई मैले चिनेका, यहाँ मैले सबै लगभग 90-100% चिन्छु होला मैले काम गरेदेखि। यहाँहरू सबैको अलवेज एउटा चाहिँ सिङ्गल ह्यान्ड हुने गरेको देखेको छु र यो भोलि पनि व्यवहारिक रूपमा लागू होस्, यसलाई अगाडि बढाउँ भन्ने शुभकामनाका साथ विगतमा जसले योगदान दिनुभयो, आज जसले दिँदै हुनुहुन्छ र भोलि जसका हातहरू मिसिनेछन्, सबैप्रति फेरि मेरो व्यक्तिगत तर्फबाट सम्मान गर्छु। धन्यवाद।
भवन उद्घाटन तथा सम्मान कार्यक्रमका तयार गरेको छ। म यसलाई सरस्वती वाचन गर्न चाहन्छु। गृहमन्त्री र काठमाडौँ सिंहदरबार विषय कालिका नगरपालिकाबाट मागपत्र सम्बन्धमा माननीय गृहमन्त्रीज्यू, 3 नम्बर प्रदेशको मध्य भागमा पर्ने चितवन जिल्लाको पूर्व भागमा रहेको एवं सदरमुकामबाट 15 किलोमिटर दूरीमा कालिका नगरपालिका पर्दछ। यो कालिका नगरपालिका नयाँ नगरपालिकाको रूपमा भएकोले यहाँको पूर्वाधार विकास त्यति राम्रोसँग हुन सकिरहेको छैन। यस नगरपालिका पर्यटकीय दृष्टिकोणले बढी सम्भावना बोकेको र यस नगरपालिकाको दिगो विकासले पर्यटन विकास लिन सकिनेछ, पर्यटन विकासलाई लिन सकिने कुरा जानकारी गराउन चाहन्छु। यसैको साथै यो नगरपालिका पहाडी भाग र समतल क्षेत्र सम्मिश्रणको रूपमा निर्माण भएको छ। विभिन्न जनजाति, भाषाभाषी, धर्मावलम्बी एवं विषमताको रूपमा यो नगर रहेको छ। पहाडी क्षेत्र जडीबुटी र पर्यटकीय दृष्टिले उच्च सम्भावना देखिए तापनि यहाँको सडक, पुल, भवन निर्माण र संरचना जस्ता आधारभूत विषयमा विकास गर्न सकिएमा अवश्य पनि यसको चौतर्फी विकासको ढोका खोल्न सकिने कुरामा दुई मत छैन। यसै गरी समतल क्षेत्रमा केरा खेती, तरकारी खेती प्रचुर सम्भावना बोकेको क्षेत्र हो भने यस क्षेत्र भुतियादेखि न्युरेनी हुँदै देवीटारसम्म जाने सडक, जुटपानी प्रहरी चौकी चाहिँ स्तरोन्नति गर्नुपर्ने। वास्तवमा अहिले यो नगरपालिकामा जम्मा 10 जना प्रहरीहरूको मात्रै दरबन्दी छ। सबभन्दा ठुलो समस्याको कुराहरू अरू चितवनको सबै स्थानीय तहमा इलाका स्तरीय प्रहरी चौकी छ, तर यसमा एउटा सानो चौकी मात्रै छ र यो चौकीको स्तर उन्नति गरेर अहिले जिल्ला प्रहरी कार्यालयबाट पनि नेपाल सरकारमा पठाइसकेको छ। डिएसपीको दरबन्दी सहित 99 जना, डिएसपीको कमान्डमा 99 जनाको दरबन्दी सहित यो अत्यन्त यसको स्तर उन्नति गर्नुपर्ने छ। म माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै कयर खोलाको वडा नम्बर 1 2 वडा नम्बर 1 7 8 9 10 11 मा चाहिँ तटबन्धन गर्नुपर्ने, बुङखोला थानखोलाको डाइभर्सन तथा तारजाली लगाएर तारजाली भरी खगेरी खोलामा बिछाउनु पर्ने छ। यो अत्यन्त ठुलो समस्या छ। आदि जुटपानी, आदि यो भूभाग एउटा यो खोलाले, थान खोलाले चाहिँ बर्खाको बेलामा डुबान गर्छ, त्यो खोलाको निकास छैन र त्यसलाई डाइभर्सन गरेर यता खगडी खोलामा राख्न पर्ने छ। यो बहुत महत्त्वपूर्ण काम छ। त्यस्तै पदमपुर खानेपानीको पाइपलाइन विस्तार तथा त्यहाँको भवन निर्माण।
यस प्रदेशको राष्ट्रिय सभाको सदस्यको हैसियतले र अहिले म आफ्नो ठाउँबाट म सक्दो सहयोग गर्नेछु भन्ने म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र निश्चय पनि हामीले यो नगरको यो स्वास्थ्य केन्द्रलाई को स्तरलाई नै हामीले एउटा स्वास्थ्य केन्द्रको रूपमा विकास गर्नुपर्ने आवश्यकता छ। हामी सँगै नेपाललाई एउटा स्वास्थ्य केन्द्रको रूपमा विकास गर्न चाहन्छौँ र संसारभरिका मानिसहरू नेपालमा आउनु स्वास्थ्य लाभको निम्ति हामी यसलाई एउटा विश्वको एउटा सेनेटेरियम, एउटा स्वास्थ्य लाभ गर्ने स्थानमा यहाँ शान्ति प्राप्त गर्ने एउटा गन्तव्यको रूपमा र आफ्नो जीवनलाई सार्थक बनाउने एउटा केन्द्रको रूपमा हामी नयाँ नेपालको स्थापना गर्न चाहन्छौँ। हामी त्यसरी विकास गर्न चाहन्छौँ। अहिले दिएको जनादेश भनेको विकास र समृद्धि नै हो। त्यसकारणले स्वास्थ्य क्षेत्रमा विकास नगरिकन, यस क्षेत्रमा भएका समस्याहरूको समाधान नगरिकन हाम्रो विकास सम्भव छैन, समृद्धि सम्भव छैन। जहाँ रोगीहरू हुन्छन् त्यो देश समृद्ध मानिँदैन, त्यो देशलाई विकसित मानिँदैन। त्यसकारणले हामी यस्तो नेपाल बनाउन चाहन्छौँ यहाँ कोही पनि रोगी नहुन्, कोही पनि एउटा सिटामोल नपाएको कारणले तिनीहरूको मृत्यु हुन नपरोस्।
कोही पनि बालक, कोही पनि हाम्रा दिदी बहिनीहरू उपचारको कारणले गर्दाखेरि उनीहरूको पेटमा भएका बच्चाहरू चाहिँ असामयिक तिनीहरूको मृत्यु हुन नपरोस्। हामी त्यस्तो नेपाल बनाउन चाहन्छौँ, हामी त्यस्तो समृद्ध नेपाल हामी बनाउन चाहन्छौँ, निर्माण गर्न चाहन्छौँ। त्यस कारणले अहिलेको हाम्रो संविधानमा हामीले स्वास्थ्यलाई एउटा मौलिक अधिकारको रूपमा परिभाषित गरिएको छ र स्वस्थ हुने, स्वस्थ हुन पाउने जनताको एउटा जन्मसिद्ध अधिकार हो। त्यस कारणले यसलाई एउटा मौलिक अधिकारको रूपमा, जन्मसिद्ध अधिकारको रूपमा अहिलेको संविधानले परिभाषित गरेको छ र यो कुरालाई हामीले सार्थक बनाउने, यो कुरालाई मूर्त रूप दिनको निम्ति हामीले निश्चित रूपमा यस प्रकारका स्वास्थ्य केन्द्रहरूको विकास गर्न जरुरी छ, यसको स्तरोन्नति गर्न जरुरी छ। त्यसरी मात्रै हामीले संविधानमा प्रदत्त स्वास्थ्य एउटा मौलिक अधिकार हो भन्ने कुरालाई हामीले मूर्त रूप दिन सकिन्छ। र यस दिशामा अहिले स्वास्थ्य मन्त्रालयले योजनाहरू निर्माण गरिरहेको छ। अहिले यी समस्याहरूलाई हामीले अहिलेको योजनामा अधिकतम रूपमा हामी सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। निश्चय पनि जो स्थानीय सरकारहरू निर्माण भएका छन्, गाउँपालिका, नगरपालिकाहरू, त्यहाँ त्यसले आफ्नो स्तर मेन्टेन गर्नको निम्ति, आफ्नो स्तरलाई स्थापित गर्नको निम्ति त्यहाँ 15 शय्याको अस्पताल हुनैपर्छ। त्यसो भयो भने बल्ल त्यो नगरको एउटा परिभाषाभित्र त्यो पर्छ, नत्र भने त्यो कागजमा नगर हुने तर वास्तवमा व्यवहारमा त्यो नगर हुने, त्यो गाउँ एउटा पिछडिएका गाउँ जस्तै हुने। त्यस कारणले हामीले साँच्चै यो नगरलाई नगरको रूपमा स्थापित गर्नको निम्ति हामीले स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा, हरेक क्षेत्रमा, यहाँ बाटोघाटोको क्षेत्र होस्, यहाँ खानेपानीको समस्याको विषयमा राखिएको छ, त्यस्तै अन्य यहाँका जो अरू प्राकृतिक प्रकोपसित सम्बन्धित नदीहरूको तटबन्धन गर्ने कुराहरू राखिएको छ, त्यस्तै सुरक्षासित सम्बन्धित कुराहरू छ, त्यहाँ हामीले उद्योगहरूको स्थापना गर्ने कुरो छ। त्यो यो सबै क्षेत्रमा, अन्य कृषिको क्षेत्रमा पनि त्यसले आवश्यक त्यसको मापदण्ड मानदण्डहरू पुरा गर्नुपर्ने हुन्छ भएको छ। निश्चय पनि आगामी योजनामा, सरकारको योजनामा ती समस्याहरूलाई सम्बोधन गर्ने हाम्रो अधिकतम प्रयत्न हुनेछ र भोलि यहाँ प्रदेश सरकारले पनि आफ्नो योजनामा त्यसलाई समावेश गर्नेछ। कतिपय योजनाहरूलाई यहाँका नगरपालिका, यहाँको गाउँपालिका स्तरबाट पनि सम्बोधन गर्ने चाहिँ त्यहाँ कोसिस हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। महानुभावहरूलाई म आफ्नो तर्फबाट पनि उहाँहरूलाई बधाई दिन चाहन्छु र आगामी दिनमा उहाँहरूले यो केन्द्रलाई जुन योगदान गर्दै आउनुभएको छ, सहयोग गर्दै आउनुभएको छ, त्यसलाई अझ माथि उठेर त्यसलाई निरन्तर निश्चित रूपमा मेरो ध्यान आकर्षित भएको छ र यो नगरको सुरक्षाको निम्ति, यहाँका जनताको, यहाँका स्वास्थ्य केन्द्रहरूको सुरक्षाको निम्ति म आफ्नो ठाउँबाट सबै प्रयासहरू र सबै प्रयत्नहरूलाई मैले जारी राख्नेछु। यहाँ यो औद्योगिक क्षेत्रबाट पनि त्यो आएको छ, त्यहाँ त्यसको सुरक्षाको निम्ति यहाँ प्रहरी एउटा इलाका स्तरको चाहिँ प्रहरी चाहिँ यहाँ इकाइ हुनुपर्छ भन्ने पनि यहाँ कुरा आएको छ। त्यो दिशामा हामीले अहिले गृह कार्य गर्दैछौँ। निश्चित रूपमा यो दिशामा हामी ठोस कदम उठाउनेछौँ। यही प्रतिबद्धता जाहेर गर्दै फेरि फेरि पनि यहाँका आयोजक मित्र।
ऊर्जा र हौसला हामीलाई प्रदान हुनेछ भन्दै हामी सबैको तर्फबाट आजका प्रधान अतिथिलाई हाम्रो तर्फबाट।
चाहन्छु। आज हामी धेरै खुसी छौँ। आज जुटपानी प्राथमिक स्वास्थ्य केन्द्रको भवन उद्घाटन भएको छ। निर्माण त 1.5-2 वर्ष अगाडि नै भइसकेको थियो। उद्घाटन गरिदिने यहाँ जुन उपस्थित हुनुभयो, म उहाँलाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। साथै यहाँ जुन प्राथमिक स्वास्थ्य केन्द्र प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा रहेको छ, यसको स्तर उन्नतिको लागि पहल गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दै अब यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम यहीँ विसर्जन भएको कुरा घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।